दर्शकबिन, हजुरहरूको माझमा म चेत बहादुर थिङ फेरि उपस्थित भइसकेको छौँ। नेपाल झाँक्री सङ्घको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। दर्शकबिनहरू, हजुरहरूको माझमा आज मैले दुःखद खबर ल्याएर उपस्थित भइसकेको छौँ। जुन दुःखद घटना छ दर्शकबिनहरू, काठमाडौँ रानीवनमा बसेको एउटा माताले 14 वर्षको बालिकालाई त्रिशूलले घोपेर मार्यो भन्नेको सञ्जाल युट्युब फेसबुकतिर आइरहेको छ। दर्शकबिनहरू, यो दृश्यलाई हजुरहरूले हेर्नुहोला। दर्शकबिन,
निलडामै निलडाम छ मेरो छोरीलाई, म भन्दा ठुलो छ। त्यत्रो ज्यानको मान्छेलाई कति आयो भन्यो होला, कति आछ भन्यो होला मेरो छोरीले। राति अब गाह्रो भएपछि बोलाइदियो भए त मैले न सास त भेट्नु पाउँथेँ कि। त्यत्रो छोरी घुमाउनु परेछ, कति तर्पै तर्पै मारेर सबै त्यहाँतिर बोलिरहेछ, सबैले त्यसो भनिरहेछ। मेरो मनमा कति के भइरहेछ, मैले अहिले बोल्नु नै सकेको छैन सर। त्यो डक्टरहरूले नि तपाईँको मान्छे पहिल्यै मरिसकेको रहेछ, यहाँ लास मात्रै ल्यायो भने। अनि मैले अब बेलुकै फोन गरेँ भए त मैले सास त भेट्थेँ होला नि, मैले लास मात्रै भेट्यो। यस्तरी काखमा राखेको रहेछ, तपाईँ यस्तो ढले यस्तरी यसो सुमसुमाइराखेको रहेछ। अनि अब त्यस्तो गरेपछि नानीले पिसाब पनि गरेछ होइन। अब हेर्दाखेरि म अब उनीहरूले त अब के भन्यो अब थाहा छैन, म बिहोस भइहाल्यो।
दर्शकबिनहरू, यस्तै माताले गर्दाखेरि हाम्रो धामी झाँक्री बोन्बोहरूको पनि इज्जत गएको छ। दर्शकबिनहरू, हजुरहरूलाई म के भन्न चाहन्छु भने हामी नेपाल झाँक्री सङ्घले नेपालकै झाँक्री धामी माता बोन्बोहरूलाई राम्रो संस्कार गर्नुपर्छ, राम्रो धर्मको काम गर्नुपर्छ भनेर हामीले सिकाउँदै जाने क्रममा यस्तै यस्तै माताहरूले गर्दामा हाम्रो इज्जत गइरहेको छ। दर्शकबिनहरू, त्यसैले गर्दामा म के भन्न चाहन्छु भने अब काठमाडौँभित्र यसै गरेर नेपालको कुना कुनामा नेपाल झाँक्री सङ्घले, यसै गरेर नेपाल सरकारले अनुगमन टोली खटाएर जहाँ जहाँ विकृति फैलिएको छ त्यस्तोको लागि नियन्त्रण गर्नको लागि सरकारले पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ दर्शकबिनहरू। र यसै गरेर हामी नेपाल झाँक्री सङ्घ पनि अब काठमाडौँभित्र यसै गरेर नेपालको कुना कुनामा यस्तै गरेर रानीवनको माताले 14 वर्षको बच्चालाई मारेको जस्तै गरेर कपालमा समातेर भुत्लाउने, कुट्ने पिट्ने गरेर उपचार गरेको ठाउँ कतै छ भने हामी झाँक्री सङ्घ पनि हाम्रो टोलीहरू गएर सरकारको कानुनी कारबाहीको लागि अगाडि बढ्ने जानकारी गराउँदछु। दर्शकबिनहरू, हामी नेपाल झाँक्री सङ्घले पटक पटक यस्तै गरेर युट्युब मार्फतबाट हामीले भनिरहेको छ, बिरामीलाई उपचार कसरी गर्ने, कसरी बिरामीको उपचार गर्दा राम्रो हुन्छ भनेर हामीले पटक पटक भनिरहेको छ। दर्शकबिनहरू, बिरामीको उपचार गर्दाखेरि म भन्न चाहन्छु नेपालको सम्पूर्ण धामी झाँक्री माता सम्पूर्णलाई म भन्न चाहन्छु कि हजुरहरूले बिरामी उपचार गर्दा आफ्नो ज्ञानबाट आफ्नो शक्तिबाट उपचार गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु। हामीले उपचार गर्ने क्रममा बिरामीलाई यातना दिएर होइन, कुटेर होइन, आफ्नो भित्री शक्तिबाट बिरामीलाई उपचार गर्नुपर्छ दर्शकबिनहरू। र यसै गरी नेपालको धामी झाँक्री बोन्बो माताहरूलाई म यही भन्न चाहन्छु, हजुरहरूले यदि कुनै बिरामीलाई कपालमा समातेर भुत्लाएर कुटेर पिटेर उपचार गरेको छ भने होसियार, हामी नेपाल झाँक्री सङ्घ अनुगमन टोली अवश्य नै घुम्नेछु। हजुरहरूले कुटेर पिटेर उपचार नगर्नुहोला, यही भन्न चाहन्छु। बिरामीलाई कुटेर पिटेर नै उपचार हुने हो भने धामी झाँक्रीका माताका ल्याउँथे र घरमै उसको घर परिवारले नै कुटेर उपचार गर्थ्यो नि। कस्तो खालको यो कुटेर उपचार गर्ने विधि हो?
धामी झाँक्री माताहरूलाई म भन्न चाहन्छु, कुटेर पिटेर उपचार नगर्नुहोला। म यही भन्न चाहन्छु दर्शकबिनहरू र यसै गरेर धामी झाँक्री सम्पूर्णलाई होसियार, हजुरहरूले कतै पनि बिरामीलाई कुटेर पिटेर उपचार गरेको छ भने हामी झाँक्री सङ्घले यसको खण्डन गर्दै सरकारको कानुनी हिसाबले कारबाहीको दायित्वमा ल्याउने हामी नेपाल झाँक्री संघ हजुरहरूको माझमा आएर जमर्को अवश्य नै गर्नेछु। दर्शकबिनहरू, यो भिडियोलाई हजुरले देखिसक्यो। म यही भन्न चाहन्छु नेपालको सम्पूर्ण धामी झाँक्री माताहरूलाई म अन्तिममा के भन्न चाहन्छु भने हजुरहरूले आफ्नो थानमा आउने बिरामीलाई कुटेर पिटेर उपचार नगर्नुहोला। बिरामीलाई उपचार गर्दाखेरि आफूले आफ्नो भित्री शक्ति, भित्री ज्ञानले उपचार गर्नुहोला। बढाङ बढाङ कुटेर उपचार हुँदैन। त्यो भनेको एउटा जुन मानवलाई यातना दिनु हो, त्यसो नगर्नुहोस्। हजुरहरूले उपचार गर्ने क्रममा आफ्नो शक्ति, आफ्नो ज्ञान बुद्धिले उपचार गर्नुहोला। हजुरहरूले कसैले कपाल भुत्लाउने, कसैले कुट्ने पिट्ने गरेर उपचार नगर्नुहोला। सक्छ भने हजुरहरूले आफ्नो भित्री ज्ञानबाट उपचार गर्नुहोला, सक्दैन भने हजुरहरूले डाक्टर कहाँ पठाउनुहोला। यही भन्न चाहन्छु। दर्शकबिनहरू, हजुरहरूको माझमा हामी नेपाल झाँक्री संघ फेरि त्यस्ता व्यक्तिहरूलाई कारबाही गरेर हजुरहरूको माझमा आउने बाचा गर्दै हामी नेपाल झाँक्री संघ बिदा हुन चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार।